दर्शकबिन, फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा हामी उपस्थित भइसकेका छौँ। हामी दैनिक जसो नेपाली राजनीति वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि समीक्षा गर्ने गर्छौँ, संवाद गर्ने गर्छौँ, जनताका जनचासोका विषयहरू उठान गर्ने गर्छौँ र तिनै विषयवस्तुमाथि संवाद गर्ने गर्छौँ, प्रश्न उत्तर गर्ने गर्छौँ। यति बेला विभिन्न घटनाक्रमहरू सतहीमा आएका छन्। आगामी फागुन 21 गते निर्वाचनको मिति घोषणा गरिएको छ र दलहरू निर्वाचन केन्द्रित भइरहँदा व्यवस्था ठिक छैन अथवा व्यवस्थाको विकल्प खोजिनुपर्छ, यो व्यवस्था काम लाग्दैन, यो व्यवस्था नै समस्याको जड हो, यी सबै समस्याहरूको जड भनेकै अहिलेको व्यवस्था हो। त्यसकारण सङ्घीयता, धर्मनिरपेक्षता, प्रदेश खारेजी गर्नुपर्छ, संवैधानिक राजसंस्था सहितको बहुदलीय प्रजातन्त्रमा जानुपर्छ भनेर आगामी मङ्सिर 23 गतेबाट राप्रपाले सडक आन्दोलन पनि गर्दैछ। एकातिर दलहरू निर्वाचन केन्द्रित भइरहँदा यद्यपि राप्रपा पनि निर्वाचनमा सहभागी हुने भनेर दल दर्ता गराइरहँदा फेरि सडकमा राप्रपा के का लागि भन्ने प्रश्नहरू पनि छन्। यी लगायतका विषयमा हामीसँग संवाद गर्नका लागि हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका युवा नेता उद्धवराज भेटुवाल। हामी उहाँसँग समसामयिक राजनीतिक घटनाक्रमसँग केन्द्रित रहेर संवाद गर्ने प्रयास गर्नेछौँ र अहिले उठिरहेका जिज्ञासा मेटाउने प्रयास गर्नेछौँ। सर, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार, स्वागत, धन्यवाद।
अब तपाईँहरू निर्वाचनमा पनि जाने भनेर दल पनि दर्ता गर्नुभएको छ निर्वाचन आयोगमा। एकातिर निर्वाचनको तयारी गर्दै हुनुहुन्छ, एकातिर सडक आन्दोलन। तपाईँहरूमाथि सधैँ उठ्ने प्रश्न, तपाईँहरूको दोग्ला चरित्र किन र केका लागि? यहाँबाट सुरु गरौँ संवाद।
हजुर धन्यवाद। अब यसलाई दोग्ला चरित्र भन्न मिल्दैन, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा प्रजातान्त्रिक राजनैतिक दल भइसकेपछि उसले निर्वाचनलाई चाहिँ अवज्ञा गर्ने भन्ने कुरा हुँदैन। हामीले कहिले पनि निर्वाचनलाई अवज्ञा गरेका छैनौँ। हामी असाध्यै कमजोर हुँदा, राजनैतिक जीवनको असाध्यै कमजोर घडीमा हाम्रो जताततै जमानत जफत हुँदा, हाम्रो अस्तित्व नै स्वीकार गर्न सक्ने अवस्था समाजमा नरहँदा पनि अझै प्रष्टसँग भन्नुपर्दा 2064 सालमा जब राप्रपाले भनेको भन्दा ठिक विपरीत व्यवस्थातर्फ देश जाँदै थियो, त्यो समयमा पनि हामीले निर्भीकतापूर्वक निर्वाचनमा सहभागी भएका हौँ। जनताको जनमतको परीक्षा दिनका निम्ति हामी लामबद्ध भएका हौँ। तर आजको दिनमा धेरै परिवर्तन भइसकेको छ अवस्था र 2064 यता परिवर्तन भएका हरेक राजनीतिक कोर्सहरू गलत थिए र त्यसले देशमा एउटा ठुलो दुर्घटनाको सिर्जना गर्यो भन्ने कुराको निष्कर्ष आम मानिसले निकालिसकेको अवस्थामा हामी निर्वाचनमा नजाने भन्ने कुरा हुँदैन। अहिले हाम्रै चाहिँ विचारतर्फ देश अगाडि बढिरहेको छ। तथापि हामीले चाहिँ किन सडकमा पनि छौँ भनेर भन्दा प्रष्टसँग हामीले के भन्ने गरेका छौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले जहिले पनि सडक, सदन र सरकारको उपयोग गर्छ। हामी र आजको राजनीतिक व्यवस्था वा आजको राजनीतिक व्यवस्थाले सिर्जना गरेको विभिन्न यो आजको अवस्थाबाट हामी असन्तुष्ट छौँ वा हामीले भनेको जस्तो समाज असन्तुष्ट छ एउटा कुरा। दोस्रो कुरा, हामीले भनेको जस्तो आजको व्यवस्थाले मानिसको मुक्ति गर्दैन, नेपाली जनताको मुक्ति गर्दैन, भविष्यलाई सुनिश्चित गर्दैन, समृद्धि सिर्जना गर्दैन, हामीले त्यो कुरा प्रष्ट भनेका छौँ। तर त्यसका बावजुद पनि हामी निर्वाचनलाई अवज्ञा गरेर, हामी आजको संविधानको प्रक्रियालाई अवज्ञा गरेर हामीले चाहिँ सडकबाट आन्दोलन नगरेर हामी बन्दुक बोकेर जङ्गल छिरेको पार्टी होइन। हामीले आजको व्यवस्थासँग सहकार्य गर्दै बिना रक्तपात, बिना हिंसा, बिना बन्दुक बारुद हामी यो व्यवस्था परिवर्तन गर्नका निम्ति सत्याग्रह गर्छौँ भनेकै छौँ। त्यसअनुसार हामीले प्रत्येक वर्ष विभिन्न कार्यक्रमहरू लिएर आइराखेका छौँ र त्यो अनुसार कार्यक्रम गरिराखेका छौँ। हामीले जेठ 15 गतेदेखि एउटा आन्दोलन गऱ्यौँ यसअगाडि र अहिले मङ्सिर 23 गतेको आन्दोलन मूलत के का लागि हो भनेर भन्दा जेनजी विद्रोहपछि आज जुन यथास्थितिवादी सरकारको निरन्तरता भएको छ त्यसबाट परिवर्तन सम्भव छैन भनेको हो। त्यो भनेको के हो भनेर भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएका कतिपय विषय र जेनजी आन्दोलनका समयमा उठेका कतिपय विषयमा समानता छन्। त्यसमा केही असमानताहरू पनि होलान्, जेनजीहरूको र हाम्रा मागहरूमा केही विमति पनि होलान्, तर मूलभूत रूपमा आजको व्यवस्थाले सिर्जना गरेको परिस्थितिलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने कुरामा हामी सबै एकमत छौँ। तर आज जेनजी आन्दोलनपछि जेनजी आन्दोलनमा ज्यान गुमाएका वा जेनजी पुस्ताका मानिसहरू पनि तपाईँको आजको राज्य सत्ताद्वारा चाहिँ प्रताडित हुने र हामी त स्वाभाविक रूपमा यो व्यवस्थाले सधैँ नै हामीलाई प्रताडना नै दिएको छ। हामीले हाम्रो व्यवस्थाका बारेमा बहस छलफल गर्ने पनि कुनै गुन्जायस भएको छैन, त्यो अवस्था सिर्जना भएको छैन। त्यो भएको कारणले मङ्सिर 23 को हाम्रो आन्दोलनको कार्यक्रम खालि के मात्र हो भने यो आज जेनजी विद्रोहपछि बनेको सरकारलाई एउटा हामीले झकझकाउनु पर्नेछ, स्मरण गराउनु पर्नेछ कि यो आजको जेनजी विद्रोह कुनै पनि 2084 को चुनावलाई 2082 मा सार्नका निम्ति भएको होइन, आजको निर्वाचन प्रणालीलाई निरन्तरता दिनुभएको होइन, आजको शासकीय व्यवस्थालाई निरन्तरता दिनुभएको होइन, आजको शासकीय व्यवस्थाले सिर्जना गरेको भ्रष्ट राज्य व्यवस्थालाई चाहिँ निरन्तरता दिनुभएको होइन। त्यो भएको कारणले गर्दाखेरिमा जेनजी पुस्ता, राजनीतिक दल र राजाबीच नवीन सम्झौता गरौँ, नवीन समझदारी गरौँ र यो देशबाट कोही पनि अपहेलित भएको महसुस गर्न नपर्ने, कसैले पनि हारेको महसुस गर्न नपर्ने, सबैले जित्ने व्यवस्थातर्फ जाउँ भनेर एउटा घचघचाउनका निम्ति, एउटा सचेत गराउनका निम्ति वा एउटा चेतावनी दिनका निम्ति हामी सडकमा आएका हौँ।
गत चैत्र 15 गतेको घटना त दोहोरिँदैन, राप्रपाले नेतृत्व गरेको सडक आन्दोलनबाट।
हामीले कदापि पनि हामी हिंसामा विश्वास गर्दैनौँ। तपाईँले 2000 चाहिँ तपाईँको 81 साल चैत 15 गतेको आन्दोलनको पृष्ठभूमिलाई हेर्नुभयो भने र त्यस पछाडिका मिडिया रिपोर्टहरूलाई हेर्नुभयो भने तपाईँले प्रष्टसँग के थाहा पाउनुहुन्छ भने त्यो आन्दोलन राजावादीले भड्काएका थिएनन्। त्यो आन्दोलन तपाईँको मञ्चमा बसिरहेका मान्छेहरूलाई अश्रुग्यास हानेर राज्यले भड्काएको थियो। मानिसका घरका झ्यालमा लुकेर मान्छेलाई ताकेर गोली हान्ने पुलिसले त्यो भड्काएको थियो। 15-16 जना मान्छे घाइते हुने र केही व्यक्तिहरू हताहती हुने अवस्था सिर्जना भयो र सामान्य घाइते त त्यहाँ सयौँजना व्यक्ति भए र पछाडि मिडिया रिपोर्टहरूले पनि के देखायो भनेर भन्दा त्यो आन्दोलनको प्रोटोकल विपरीत त्यहाँनिर गोली चलाइयो। किनभने आन्दोलनको प्रोटोकल भनेको कम्मरमुनि गोली हान्ने हो।
सुरुवातीमा होइन,
र त्यो मैले बारम्बार के भन्ने गरेको छु भने चैत 15 गते राजसंस्थावादीलाई जसरी गोली हान्दै गर्दाखेरिमा, मार्दै गर्दाखेरिमा जसरी बौद्धिक वर्ग, आम मानिस र यो चाहिँ विभिन्न राजनीतिक दलका चाहिँ तपाईँका शुभेच्छुकहरू जसरी चुप लागे नि, यो राजावादीलाई लागेको गोली हो, यो नेपाली जनतालाई लागेको गोली होइन। यो गोली भनेको चाहिँ आतङ्ककारीलाई लागेको हो। जस्तो कोही मानिसले आतङ्क फैलाइरहेको थियो, कसैले गोली बारुद बर्साइरहेको थियो र त्यसलाई प्रतिरक्षा गर्नका निम्ति सरकारले गोली हानेको जसरी राजावादीलाई उपेक्षा गर्दा त्यसले गर्दा आज कलिला बालबालिकाको मृत्युवरण भयो। त्यो कुरा हामीले बुझ्न जरुरी छ। किनभने चैत 15 गते नै राज्य सत्ताले आफ्नो चरित्र देखाइसकेको थियो। चैत 15 गते राज्यले जुन चरित्र देखायो त्यो चरित्रलाई चाहिँ हामीले उदाङ्गो नबनाइदिँदा वा त्यसको आलोचना नगरिदिँदा आम बौद्धिक वर्गले, पेसाकर्मीले, मिडियाकर्मीले र चाहिँ तपाईँको नागरिक समाजले चैत 15 गते राजावादीलाई हानेको गोली नदेखिदिँदा त्यसबाट हौसिएको केपी ओली र रमेश लेखकहरूको चाहिँ क्रूर र नृशंस राज्य सत्ताले के गर्यो भनेर भन्दा भदौ 23 गते सडकमा उत्रिएका ती कलिला बालबालिकालाई गोली ठोक्यो। नत्र भने चैत 15 गते कम्मरमुनि गोली चलाउनु पर्थ्यो सरकारले भनेर आलोचना गरिदिएको हुन्थ्यो भने त्यो भदौ 23 गते पनि सरकारले त्यही अनुसार चाहिँ तपाईँको प्रतिरक्षा गर्थ्यो आन्दोलनको। तर तपाईँको दुनियाँमा कुनै त्यस्तो आन्दोलन छ, हजारौँ हजार दसौँ हजारको आन्दोलन हुन्छ त, विश्वका अरू पनि मुलुकमा भइरहेको छ त। विभिन्न व्यवस्थाको चाहिँ पक्षमा वा चाहिँ आजको राज्य सत्ताका विरुद्धमा फरक मत लिएर त मान्छे सडकमा आउँछन् त। त्यही त हो प्रजातन्त्र भनेको। प्रजातन्त्रको सौन्दर्य भनेकै सङ्गठित भएर आफूलाई लागेको विचार स्वतन्त्रतापूर्वक निर्भीकतापूर्वक सडकमा उभिएर राख्ने स्वतन्त्रता हो नि त। तर त्यो स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी आजको राज्य सत्ताले टाउकोमा ताकी ताकी गोली हान्ने अवस्था किन सिर्जना भयो भनेर भन्दा आज जे जे वादी भए पनि, राजावादी भए पनि, गणतन्त्रवादी भए पनि, जेनजी भए पनि, जे जे भए पनि यो त सबै यो देशका नागरिक हुन् नि। यो देशमा जन्मिएका यो देशका चाहिँ तपाईँको नागरिकहरूको त एउटा नागरिक सर्वोच्चता भनेको होइन प्रजातन्त्रलाई। अनि त्यो प्रजातन्त्रमा नागरिक सर्वोच्चता भनेको नागरिकले आफ्नो अभिमत राख्न नपाउने हो र अभिमत राख्नका निम्ति सडकमा उभिँदै गर्दा टाउकोमा गोली खानुपर्ने हो भने यो कसरी नागरिक सर्वोच्चता भयो? त्यो भएको कारणले चैत 15 गतेको चाहिँ हिंसा सरकारले भड्काएको, त्यसका पक्षमा थुप्रै तपाईँले मिडिया रिपोर्टहरू देख्नुहुन्छ आजको दिनमा। त्यो अनुसार त्यसका निम्ति हामीले के भनेका थियौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले के भनेको थियो तत्कालीन सरकारलाई भने चैत 15 गतेको घटनाका बारेमा न्यायिक छानबिन गरियोस्, न्यायिक छानबिन गरेर दोषीमाथि कारवाही गरियोस् भनेर भनेका थियौँ। केपी ओलीको सरकारले न्यायिक छानबिन समिति गठन गर्यो, यदि उसँग हिम्मत हुन्थ्यो भने गर्यो त, गरेन नि त। अनि त्यसबाट नगरिदिँदा राजावादीलाई लागेको गोली नदेखिदिँदाखेरिमा चुप लागेर बसेका आम मानिसले के देख्न पर्यो भनेर भन्दा आफ्ना कलिला छोराछोरीलाई पनि त्यसबाट हौसिएको ओली र लेखकले गोली हान्यो। त्यो भएको कारणले हामी गोली बारुदमा विश्वास गर्दैनौँ, हामीले कहिले पनि हिंसामा विश्वास गरेका छैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी आजको व्यवस्थालाई उपयोग गर्दै हामीले भनेको व्यवस्थातर्फ जानका निम्ति हामीले आज पनि प्रयास गरिराखेका छौँ र हामीले निकालेको निष्कर्ष एउटा के हो भनेर भन्दा हिंसाको परिणति कहिले पनि शान्ति हुँदो रहेछ, हिंसाको परिणति कहिले पनि समृद्धि हुँदो रहेछ भन्ने कुरा आज नेपालमा पुष्टि भएको छ। नेपाली काङ्ग्रेसले हिंसाबाट राजनीति सुरु गरेको, नेकपा एमाले हिंसाबाट राजनीति सुरु गरेको, नेकपा माओवादी तत्कालीन नेकपा माओवादीले हिंसाबाट राजनीति सुरु गरेको। यी तीनवटैले चाहिँ आज हिंसाबाट राजनीति सुरु गर्दै गर्दा र आजको दिनमा यिनीहरूले ल्याएको व्यवस्थाले आज के सिर्जना गर्यो भन्दा प्रतिहिंसा सिर्जना गर्यो, हिंसाले सिर्जना गर्यो प्रतिहिंसा। त्यो भएको कारणले हामी हिंसाद्वारा सहमति वा हिंसाद्वारा रूपान्तरण हामी विश्वास गर्दैनौँ र हामीले अनुरोध के गरेका छौँ आजको चाहिँ जेनजी आन्दोलनपछि बनेको सरकारलाई भने तपाईँहरूले कुनै कुराको जिम्मा लिन पर्दैन, तर तपाईँहरूले कम्तीमा आज यो देशका सबै शक्ति केन्द्रलाई एक ठाउँमा लिएर आउनु पर्छ कि पर्दैन? त्यो दायित्व हो कि होइन? 10जना होलान्, 20जना होलान्, 10,000 होलान्, 20,000 होलान्, तर यो देशका नागरिकको आवाज त सुनिनुपर्छ नि त। तपाईँले भोलि निर्वाचनमा जाँदा राप्रपालाई तपाईँले चुनाव हराइदिनुहोस् न, के छ समस्या छैन। तर राप्रपाले भनेको विचारमा त आज देशका थुप्रै मानिसहरू एकताबद्ध छन्। राप्रपाभन्दा बाहिर काङ्ग्रेस, एमाले, माओवादीमा रहेका मान्छेले समेत यो देशमा कुनै न कुनै रूपमा एउटा स्थायित्वका निम्ति त्यो संस्थालाई राखौँ भनेको, त्यो शासनलाई राखौँ भनेको होइन। हामीले प्रश्न हुन जरुरी छ। कतिपय मानिसले के भन्ने गर्छन् भने तपाईँहरू वंशको पक्षपाती, तपाईँहरू लोकतन्त्रको विरुद्धमा, तपाईँहरू चाहिँ नागरिक सर्वोच्चताको विरुद्धमा हुनुहुन्छ भनेर भन्ने गर्नुहुन्छ। यो एउटा असाध्यै गलत भाष्य चाहिँ वामपन्थीहरूले यो देशमा सिर्जना गरेका छन्। यसमा हामीले प्रश्न हुन के जरुरी छ भने हामीले हामीलाई शासन गर्न हामी अयोग्य भयौँ, जनताका जनप्रतिनिधिहरू शासन गर्न अयोग्य भए। त्यो भएको कारणले राजाको वंशले आएर हामीलाई शासन गरिदिनु पर्यो, हामीलाई डन्डा चलाइदिनु पर्यो भनेको हुँदै होइन, कदापि पनि होइन। नेपालको राज संस्था भनेको नेपालको एउटा ऐतिहासिक सम्पदा हो, ऐतिहासिक निधि हो। त्यो एउटा संस्थालाई हामीले जगेर्ना गरेर राखौँ। त्यो सम्पदाले के गर्छ भनेर भन्दा देशको एकताको प्रतिनिधित्व गर्छ, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता र सम्प्रभुताको चाहिँ त्यसले प्रतिनिधित्व गर्छ। त्यो भनेको के हो भनेर भन्दा राजाले यो देशका जातीय, सांस्कृतिक र तपाईँका भौगोलिक एकतालाई चाहिँ तपाईँको कायम राख्छ। शासन त कसले गर्ने? शासन हामीले गर्ने हो, नेपाली जनताका प्रतिनिधिहरूले शासन गर्ने हो। नेपाली जनताको हामीले होइन 2000 चाहिँ तपाईँको 79 को चुनावमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ भनेर पहिलोपटक आफ्नो घोषणापत्रमा लेखेर चाहिँ तपाईँको निर्वाचनमा जाने राष्ट्रिय प्रजातन्त्र पार्टी होइन। हामीले 2047 यता कार्यान्वयन भएको संविधानले चाहिँ निर्माण गरेको बहुदलीय व्यवस्था र संसदीय व्यवस्थाले चाहिँ देशमा विकृति सिर्जना गर्यो। कुनै पनि सरकार लामो समय टिक्न नसक्ने, कुनै पनि सरकारले आफ्नो पूर्ण कार्यकाल काम गर्न नसक्ने, जसको कारणले परिवर्तन भएन, रूपान्तरण भएन, मान्छेको जीवनमा समृद्धि आएन भनेर हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनेको हो। तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री त्यो शर्तमा चाहिँ ठिक छ जति बेला नेपालमा राज संस्था रहन्छ, नत्र भने नेपालको भौगोलिक चाहिँ एउटा चाहिँ जुन खालको एउटा चाहिँ भूराजनीति छ त्यसमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीले फेरि स्वेच्छाचारिता निर्माण गर्न सक्छ, त्यसले राष्ट्रिय अखण्डतामा हानि पुर्याउन सक्छ। त्यो भएको कारणले राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता र नेपालको निरन्तरताका निम्ति चाहिँ त्यो संस्था राख्ने, जसले चाहिँ 240 वर्षको मात्रै होइन त्योभन्दा अगाडिदेखिकै विरासतलाई चाहिँ तपाईँको कायम गर्छ। र नेपालको विकास भएदेखि, नेपालको मात्रै होइन यो पूर्वीय सभ्यताको विकास भएदेखि नै नेपालको यो पूर्वीय सभ्यताको चाहिँ के हो भने एउटा शासन सत्ताको प्रणाली भनेको राज संस्था सहितको प्रणाली हो। गणतन्त्र मान्छेले भन्ने गर्छन् अमेरिकामा गणतन्त्र छ, विकास भइराखेको छ, तर नेपालमा किन हुँदैन, नेपालमा चाहिँ किन गणतन्त्र चाहिँ काम छैन भनेर भन्ने गर्नुहुन्छ। अमेरिका बनेकै गणतन्त्र छँदा हो, अमेरिकाको बनाइ नै गणराज्यहरूबाट बनेको, अमेरिकाको स्थापना नै, अमेरिकाको त्यो सभ्यताको सुरुवात नै गणराज्यबाट भएको हो। त्यो भनेको उनीहरूको मौलिक व्यवस्था हो गणतन्त्र भनेको। त्यहाँनिर कुनै पनि तपाईँको चाहिँ राजा महाराजाहरूको गुन्जाइस थिएन, त्यो कुनै व्यक्तिले बनाएको देश होइन वा कुनै संस्थाले बनाएको देश होइन, त्यो धेरै ठाउँका चाहिँ गणराज्यहरू मिलेर त्यो निर्माण भएको। त्यस भएको कारणले त्यहाँ गणतन्त्र टिकिराखेको छ। तर संयुक्त राज्य बेलायतमा, संयुक्त अधिराज्य बेलायतमा के भइराखेको छ भन्दा त्यहाँ राज संस्थासहितको प्रजातन्त्र गइराखेको छ, किनभने त्यहाँ राजाले बनाएको त्यो देश बेलायत र बेलायती साम्राज्य विश्वभरि त्यो राजाको कालमा बनेको हो। त्यो भएको कारणले उनीहरूले के भन्यो भने प्रत्यक्ष राजा त आजको समयमा काम छैन, किनभने नागरिक सर्वोच्चताले त्यसले कुण्ठित गर्छ, नागरिक अभिव्यक्ति स्वतन्त्रता, मानवाधिकारलाई त्यसले कुण्ठित गर्छ। त्यो कारणले त्यो संस्थालाई चाहिँ एउटा दायराभित्र राखेर संविधानको अन्तर्गत राखिदिने र शासन कसले गरिरहेको छ त्यहाँ पनि त जनप्रतिनिधिले गर्छ नि शासन, घरि लेबर पार्टीले गर्छ, घरि कन्जर्भेटिभ पार्टीले गर्छ शासन, व्यक्तिहरूले गर्ने हो नि त शासन त जनताको प्रतिनिधिहरूले गर्ने हो नि त। तर त्यो सार्वभौम सत्ताको प्रति एउटा बेलायती साम्राज्यको एउटा मनोवैज्ञानिक शक्ति विश्वभरि सिर्जना गर्नका निम्ति आज कमनवेल्थका कन्ट्री भनेर तपाईँको नेपाली जाने, क्यानाडाले चाहिँ बेलायतको राजा मान्छ, अस्ट्रेलियाले बेलायतको राजा मान्छ, इभन भारतले समेत अस्ट्रेलिया के भन्छ तपाईँको बेलायतको राजा मान्छ। त्यो भनेको पनि त्यो एउटा मनोवैज्ञानिक शक्ति मात्रै हो। नेपालको सन्दर्भमा पनि एउटा मनोवैज्ञानिक शक्तिका रूपमा, एउटा स्वाधीनताको प्रतीकका रूपमा, एउटा सार्वभौम सत्ताको चाहिँ एउटा अखण्डताको चाहिँ निशानीका रूपमा हामीले त्यो संस्थालाई राख्यौँ भने त्यसले कसैलाई पनि घाटा पर्दैन। तर आज दशौं लाख नेपाली नागरिक राजाका पक्षमा हुँदै गर्दा ती राजाको पक्षमा रहेका मानिसहरू चाहिँ केही यो देशका नागरिक होइनन् कि तिनीहरूका आवाज चाहिँ सुनिनु पर्दैन कि उनीहरूले चाहिँ आफ्नो जन्मेको भूमिमा आफ्नो अधिकार प्राप्ति गर्नका निम्ति उनीहरूले सङ्घर्ष गर्न पाउँदैनन्, उनीहरूले आवाज उठाउन पाउँदैनन् कि राजा भन्ने बित्तिकै त्यो चाहिँ प्रतिगमनकारी हुने, राजा भन्ने बित्तिकै पश्चगमनकारी हुने। अनि उनीहरूले आजका काङ्ग्रेस कम्युनिस्ट हजारौँ पटक विफल हुँदै गर्दा, दर्जनौँ पटक विफल हुँदै गर्दा, एउटै नेता दर्जनौँ पटक आउँदै गर्दा उनीहरूले ल्याएको व्यवस्थाले आज देश खरानी बनाउँदा चाहिँ उनीहरू चाहिँ ठिक हुने रे। अनि राजाले केही समय चाहिँ संविधानले दिएको अधिकार प्रयोग गरेर आजका राजनीतिक दलहरू असफल भइसकेपछि 2047 सालको संविधान अन्तर्गतको संसदीय प्रजातान्त्रिक व्यवस्था असफल भएर माओवादी द्वन्द्व पनि समाधान गर्न नसक्ने, निर्वाचन पनि गर्न नसक्ने, तपाईँको भएको संसदलाई पनि तपाईँ कबाडखाना बनाइदिइसकेपछि राजाले केही महिना चाहिँ तपाईँको संविधानले दिएको अधिकार हातमा लिएर गर्दै गर्दा यो चाहिँ काङ्ग्रेस कम्युनिस्टले गरेका सारा अपराधको भागी पनि राजा हुनुपर्ने र अनि काङ्ग्रेस कम्युनिस्टले दर्जनौँ पटक गल्ती गर्दा उनीहरू चाहिँ फेरि नयाँ नयाँ कोट लाएर आइराख्ने, नयाँ नयाँ चाहिँ तपाईँको कलेबरमा उनीहरू चाहिँ राज्य सत्तामा आइरहने। तर राजाले एउटा गल्ती गर्दै गर्दा त्यो संस्थै फालिदिने भन्ने कुरा त त्यो त न्यायसम्मत भएन, त्यो त तपाईँको चाहिँ विधिसम्मत भएन। त्यो भएको कारणले राप्रपाले भनेको के हो भने आज अब देश एउटा खालको चाहिँ अस्थिरताको फेरि दुष्चक्रमा फसिसकेको छ। त्यो भएको कारणले इमान्दारितापूर्वक यो देशमा राजा पनि हटाउने, यो देशमा माओवादी पनि हटाउने, यो देशमा सीके राउत पनि हटाउने, यो देशमा विप्लव पनि हटाउने, यो देशमा हिन्दू, मुस्लिम, बौद्ध, किराँत सबै हटाउने, सबैको चाहिँ सार्वभौम सत्ता हुने, सबैको चाहिँ एउटा आत्मसम्मान बलियो हुने गरी हामीले यसलाई एउटा नयाँ पुनर्संरचनामा जाउँ, नयाँ सहमतिमा जाउँ भनेको हो। र यसका निम्ति हामीले एउटा चाहिँ भनौँ हार्दिकतापूर्वक आजको सरकारलाई हामीले अनुरोध गरेका हौँ।
ओके, जस्तो तपाईँले अघि एउटा प्रसङ्ग जोड्नु भएको थियो हैन, अहिलेको सरकार पनि अथवा घटनाक्रमहरू हामीले भनेअनुसार अगाडि बढिरहेको छ भन्दा सरकार सहमतिको नजिक पुगेको हो।
होइन, सरकार सहमतिको नजिक पुगेको भन्ने त मलाई त्यस्तो कुनै जानकारी छैन, तर मलाई लाग्छ के भनेर भन्दा आजको सरकारले कुनै एउटा राजनीतिक विचारको प्रतिनिधित्व गर्दैन। आजको सरकार भनेको कुनै राजनीतिक दलको सरकार होइन। आजको सरकार भनेको एक किसिमले नागरिक सरकार हो। नागरिक सरकारको दायित्व के हुन्छ भनेर भन्दा ऊ कुनै पनि व्यवस्थाका पक्षमा वा विपक्षमा ऊ खुल्न पाउँदैन। ऊ कुनै पनि व्यवस्थाको, किनभने ऊ त आज त रेफ्री हो नि त, यो सरकार त रेफ्री हो नि। रेफ्रीले कुनै एउटा पक्षधरको पक्षपोषण गर्न पाइन्छ, गणतन्त्रवादी बन्न पाइन्छ? ऊ न गणतन्त्रवादी बन्न पाउँछ, ऊ न राजावादी बन्न पाउँछ, ऊ कुनै पनि वादी बन्ने होइन। उसले गर्ने के हो भनेर भन्दा पछिल्ला 3 दशक 4 दशक यता नेपालमा फरक फरक राजनीतिक कोर्सहरूको अभ्यास गर्दा पनि, फरक फरक राजनीतिक दलहरू शासन सत्तामा आउँदाखेरिमा पनि यो संसदीय प्रजातन्त्रलाई हामीले चाहिँ अभ्यास गर्दा, संसदीय सर्वोच्चतालाई अभ्यास गर्दा 2072 सालको संविधान अनुसार देशलाई नयाँ राज्य पुनर्संरचना र नयाँ शासकीय स्वरूपमा लैजाँदै गर्दाखेरिमा पनि नेपाली समाजका मूलभूत समस्याहरू समाधान हुन सकेनन्। त्यो भएको कारणले जेनजी विद्रोह भयो र त्यो जेनजी विद्रोहले एउटा के अवस्था सिर्जना गरिदियो भने फेरि एउटै मैदानमा सबै मान्छेलाई ल्याइदियो र एउटा नयाँ सङ्कल्पका निम्ति, एउटा नयाँ एउटा सहमतिका निम्ति चाहिँ त्यसले प्रेरित गर्यो। तर आज यो सरकारले फेरि तपाईँको चाहिँ चुनाव मात्रै गराउने यदि म्यान्डेट यदि यो सरकारलाई हो भनेर व्याख्या गर्न मिल्दैन। किन मिल्दैन भनेर भन्दा उनले के भन्छ भने आजको सरकारले चाहिँ सुशीला कार्कीले के भन्नुहुन्छ भने मैले चाहिँ मेरो म्यान्डेट चाहिँ चुनाव मात्रै गराउने हो, मैले चाहिँ यो संविधानलाई पालना गरेर अगाडि बढ्नुपर्छ भन्नुहुन्छ कि। उहाँको त्यो कति विरोधाभासपूर्ण कुरा होला कि, किनभने जुन प्रधानमन्त्रीलाई आजको 2072 सालको संविधानले चिन्दैन, 2072 सालको संविधानलाई लत्याएर क्रान्तिको बलमा भनेर सुशीला कार्कीको सरकार बनेको छ। यदि उहाँ क्रान्तिको भावनाअनुसार सरकारको प्रतिनिधित्व गर्न आउनुभएको भने उहाँले सबै चाहिँ तपाईँका फरक मत राख्ने मानिसहरूलाई वा समूहहरूलाई आज एउटा छलफलमा लिएर आउनुपर्छ। यदि उहाँ संविधान अन्तर्गत भन्ने हो भने उहाँले राजीनामा दिनुपर्छ, किनभने उहाँ कुनै संविधानको दायरामा बस्नुभएको छैन। त्यो भएको कारणले उहाँले सबै वादीलाई बोलाउन्, यो देशका प्रखर गणतन्त्रवादीहरूलाई पनि मञ्चमा राखुन्, यो देशका राजसंस्थावादीलाई पनि मञ्चमा राखुन्, यो देशका पृथकता चाहनेहरू पनि मञ्चमा बसुन्, यो देशमा एकता चाहनेहरू पनि मञ्चमा बसुन्, यो देशमा जसले जुन जुन व्यवस्थाका निम्ति चाहिँ बहस पैरवी गरिराखेका छन् तिनीहरूलाई एउटा चाहिँ हामीले गोलमेज सम्मेलन किन गराउन सक्ने? त्यो गोलमेज सम्मेलन गर्नका निम्ति सुशीला कार्कीलाई कसले रोक्छ? संविधानले रोक्छ, नेपाली सेनाले रोक्छ, विदेशीले रोक्छन्? विदेशीले रोक्छन् भने म भन्न सक्दिनँ, तर आज त उहाँलाई केहीले पनि रोक्दैन नि त। त्यो भने उहाँले किन एउटै टेबलमा बसाउन सकेको छैन? उहाँले केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, राजेन्द्र लिङ्गदेनहरूलाई, रवि लामिछानेहरूलाई वा आज आएका हर्क साम्पाङ हुन् वा सबैलाई, कुलमान घिसिङ हुन्, सबै एउटा मञ्चमा बसेर चाहिँ देशका निम्ति छलफल गर्न सकिँदैन।
के उहाँहरूले भनेको चाहिँ तपाईँको व्यवस्था चाहिँ हामीले खरानी भइदिँदा पनि मानिरहनु पर्ने? यो देशमा चाहिँ आज तपाईँलाई म एउटा तथ्याङ्क भनिदिन्छु, 22% भन्दा बढी मानिस आज 18 देखि 24 वर्षका मानिस यो देशमा बेरोजगार छन् र रोजगारीका निम्ति छटपटाइराखेका छन्। उनीहरूले आज न्यूनतम पारिश्रमिक पनि पाएका छैनन्। त्यसमध्ये टोटलमा भन्ने हो भने तपाईँको 12% भन्दा बढी चाहिँ बेरोजगारी छ। आज 20% भन्दा बढी मानिस आज पनि गरिबीको रेखा मुनि छन्। तपाईँको विश्वमा आजको 21औं शताब्दीमा यस्तो हुन पाइन्छ? आज तपाईँको उद्योगको जिडिपीमा योगदान चाहिँ उत्पादनशील उद्योगको जिडिपीमा योगदान 5% छ, जबकि तपाईँले हेर्नुभयो रेमिट्यान्समा हेर्नुभयो भने 22-25% भन्दा बढी रेमिट्यान्सले यो देशको चाहिँ कुल ग्राहस्थ उत्पादनलाई धानेको छ। यस्तो असमानता हुन पाइन्छ? अनि यी समानता भनेको होइन, अनि तपाईँको समता भनेको होइन, अब गरिबहरूको चाहिँ मुक्ति भनेको होइन, सर्वहाराको अधिनायकत्व भनेको होइन, उत्पादनलाई चाहिँ तपाईँको क्रान्तिसँग जोड्ने, क्रान्तिलाई उत्पादनसँग जोड्ने, उत्पादनलाई उद्योगसँग जोड्ने स्वावलम्बन भनेको होइन। तर आज के भयो त भनेर भन्दा त केही पनि छैन नि त। कोही पनि एकजना मानिस पनि आज खुसी छैनन् नि त। आज उद्योगीहरू बैङ्कको ब्याज तिर्न सकेका छैनन्, ब्याङ्कले उद्योगीलाई ऋण दिन सकेका छैनन्, न ब्याङ्क खुसी छ न उद्योगी खुसी छ। मजदुरहरूले चाहिँ उद्योगबाट आफूले प्राप्त गरेको पारिश्रमिकबाट आफ्नो घर चलाउन सकेका छैनन्। तपाईँको 20,000 कमाउने मान्छेले आज अस्पतालमा उपचार गराउन सक्छ। आज एउटा कोही मान्छे 20,000 कमाएर काठमाडौँमा बसिराखेको छ भने उसको घरको परिवारमा एउटा रोग लाग्यो भने कि उसले उपचार गर्न सक्छ? उसले एउटा बच्चा पढाउनका निम्ति तपाईँको हेर्नुहोस् है, बच्चा पढाउनका निम्ति तपाईँले नर्सरी युकेजीमा एउटा राम्रो मिडल क्लासको बोर्डिङमा, फेरि ठुलो बोर्डिङ पनि बनाएन, मिडल क्लासको बोर्डिङमा पढाउन 10-15 हजार तिर्नुपर्छ, जबकि उसको बाउले 20 वर्ष पढेर आज 20,000 भन्दा बढीको रोजगारी पाएको छ। यस्तो असमानता पाइन्छ? यस्तो असमानता पनि कुनै देशमा हुन्छ? र अनि यसलाई हामीले ठिक भनिदिनु पर्ने, यो व्यवस्थालाई हामीले ठिक भनिदिनु पर्ने, हामीले ताली बजाइदिनु पर्ने। अनि आज चाहिँ पैसा जति चाहिँ ऋण लिएर खर्बौँ खर्ब प्रत्येक वर्ष ऋण लिएर चाहिँ तपाईँका सांसद र मन्त्री पाल्न पर्ने, देशभरि एक एक महिनामा सरकार ढाल्ने, एक एक महिनामा सरकार बनाउने, घरि काङ्ग्रेस एमाले मिल्ने, घरि के मिल्ने, अनि यस्तो अस्थिरताले चाहिँ अब मुलुकलाई चाहिँ समृद्धि दिन्छ वा मुलुकलाई रूपान्तरण गर्छ भने हामीले विश्वास गरिदिनु पर्ने। त्यो भएको कारणले यो हुन सक्दैन। हामीले त्यसै भएर राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रष्टताका साथ आजका राज्य पक्षका मानिसहरू, आजका राजनैतिक दलका प्रतिनिधिहरूलाई हामीले के आह्वान गरेका छौँ भने अब नवीन समझदारीको समय आयो। हामीले यो देशमा कोही पनि उपेक्षित नहुने गरी, सबैले जित्ने गरी, सबैले चाहिँ आफ्नो आत्मसम्मानलाई जोगाउन सक्ने गरी एउटा नवीन समझदारीमा जाउँ भनेर हामीले प्रधानमन्त्री सुशीला कार्कीलाई 5 बुँदे ज्ञापन पत्र बुझाइसकेका छौँ। र त्यो 5 बुँदे ज्ञापन पत्रमा म अर्को कुरा पनि तपाईँको मिडियाबाट स्पष्ट पारिदिन्छु, हामी मात्रै एउटा राजनीतिक दल हो जसले चाहिँ जेनजी आन्दोलनलाई चाहिँ एउटा स्वामित्व लिगेर त्यो हाम्रो पक्षमा भयो भने हामी दाबी गरेका छैनौँ, राप्रपाका निम्ति गरिदिएको भनेर दाबी गरेका छैनौँ, राप्रपाले कुनै धमिलो पानीमा माछा मार्न खोजेको होइन। तर हामीले के भनेको हो भने आज जेनजी पुस्ताका साथीहरू खण्डित भएका छन्। भदौ 24 गतेदेखि तपाईँले असोज 24 गतेसम्मको समय हेर्नुभयो भने त्यो एक महिना जेनजीहरूको कति ठुलो क्रेज थियो देशमा। तर आज जेनजीहरू खण्डित भएका छन्। काङ्ग्रेसको जेनजी भएको छ, एमालेको जेनजी, माओवादीको जेनजी, त्यस्तो पनि हुन्छ। जेनजी भनेको त एउटा पुस्ता हो नि त, त्यो कुनै विचार दर्शन वा ऊ चाहिँ तपाईँको सङ्गठन होइन नि त। तर त्यो पुस्तालाई पनि आज काङ्ग्रेस कम्युनिस्टले के गरेका छन् भने विभाजित गरिदिएर फेरि चाहिँ प्रतिगमन गरेर राज्य आफ्नै पक्षमा, सरकार आफ्नै पक्षमा, संविधान आफ्नै पक्षमा, यही संविधान कार्यान्वयन गर्ने, यही व्यवस्था, यही नियुक्ति प्रणाली, यही खालका संरचनालाई कायम राखेर कुनै पनि रूपान्तरण सम्भव छैन। कुनै पनि यो भ्रममा मान्छे पर्न जरुरी छैन। आज आइरहेका कतिपय राजनैतिक पार्टीहरूले पनि के भनिराखेका छन् भने यही व्यवस्था, यही संविधान ठिक गरे अनि एक दुईजना नयाँ मान्छेको अनुहार देखाएर, नयाँ फेस देखाएर यो व्यक्तिवादी समाजको फाइदा उठाउँदै उनीहरूले के भनिराखेका छन् भने यही व्यवस्थाबाट चाहिँ हामी रूपान्तरण दिन्छौँ भनिराखेका छन्। यो सबै भ्रम हो, यो सबै अफवाह हो, यो सबै बेइमानी हो। र यो अर्को बेइमानी काङ्ग्रेस एमाले 30-40 वर्षमा गरेको बेइमानी फेरि अरूले पनि दोहोऱ्याउन खोजिराखेको हामीलाई प्रतीत हुन्छ। त्यो भएको कारणले सबै आजका राजनीतिक शक्तिहरू एक ठाउँमा आएर अब छलफलको वातावरण बन्नुपर्छ। यदि देशका शक्तिहरू नमिल्ने हो भने, यदि देशका शक्तिहरू खण्डित हुने, विभाजित हुने हो भने यसको फाइदा विदेशीले उठाउँछन्। जसरी आज चाहिँ विदेशीको चाहिँ सरकार बनेको छ, यहाँका भाइ बहिनी मर्ने, यहाँका कलेज ड्रेसमा गएका बच्चाहरूलाई गोली लागेर मर्ने, तर फाइदा कसले उठाउने? बारबारा फाउन्डेसनले, दलाई लामाका फाउन्डेसनले, विदेशीहरूका चाहिँ पपेटहरूले आज फाइदा उठाएर जसरी राज्य सत्तामा चाहिँ उनीहरूले कब्जा जमाएका छन्। यसले भोलि के देखाउँछ भने यो देशका चाहिँ परम्परागत शक्ति, यो देशका राष्ट्रवादी शक्ति, यो देशका चाहिँ तपाईँका प्रगतिशील भनिएका वामपन्थी कम्युनिस्ट शक्तिहरू, काङ्ग्रेस लगायत सबै राजनीतिक दलहरू एकचोटि नमिल्ने हो र यसै गरी खण्डित भइरहने हो भने यो देशको सार्वभौम सत्ता छिटै नै विदेशीको हातमा पुग्नेछ, विदेशीले कब्जा गर्नेछन्। आज हामी अर्ध उपनिवेशमा छौँ भने हामी पूर्ण उपनिवेश हुनेछौँ। इतिहासमा कहिले उपनिवेश नभएको मुलुक फेरि उपनिवेशतर्फ लम्कँदैछ। यो गल्ती नगर्न हुनका निम्ति म सबैलाई अपिल गर्न चाहन्छु।
जस्तो तपाईँहरूले 23 गतेबाट गर्ने भनेको आन्दोलन, एकातिर यति बेला दुर्गा प्रसाई भारतमा हुनुहुन्छ, तपाईँ पनि जानकार हुनुहुन्छ, उहाँको भारत यति बेलाको भारत भ्रमणलाई विभिन्न कोणबाट हेरिएको छ। उहाँ किन भारत जानुहुन्छ बेला बेला भन्नेहरू पनि छन्। तपाईँहरूले चाहिँ राप्रपाले उहाँ भारत गइरहने विषयलाई चाहिँ कसरी ल्याएछ भन्नुहोस् त?
होइन, एउटा म कुनै पनि व्यक्तिको बारेमा टिप्पणी गर्दिनँ, किन भनेर भन्नु होला भने दुर्गा प्रसाई स्वाभाविक रूपमा राज संस्थाका पक्षमा पछिल्लो समय उहाँहरूले अभियान गरिरहनु भएको छ, त्यसप्रति हाम्रो सम्मान नै छ। तर राज संस्थाको विषय भनेको कुनै एउटा व्यक्तिले चाहिँ बोक्ने विषय होइन। यो भनेको एउटा राजनैतिक सिद्धान्त हो, एउटा राजनीतिक दर्शन हो। त्यो भएको कारणले दुर्गा प्रसाईले के गर्छन्, दुर्गा प्रसाई भारत जान्छन् कि चीन जान्छन् भन्ने कुरासँग हामीले बोकेको विचारको कुनै साइनो छैन। उहाँ व्यक्तिगत रूपमा भारत पनि जान सक्नुहुन्छ, चीन जानु होला, के गर्नु होला, त्यसमा केही छैन। उहाँले राज संस्थाका पक्षमा आवाज उठाइरहनु भएको सन्दर्भमा म एउटा राज संस्थावादी व्यक्ति भएका कारणले म उहाँलाई साधुवाद प्रकट गर्न चाहन्छु। तर उहाँ चाहिँ भारत किन जानुभयो, उहाँले भारत गएर के गर्नुहुन्छ, कसलाई भेट्नुहुन्छ र उहाँले के गर्नुहुन्छ भन्नेले हाम्रो आन्दोलनलाई
होइन, उहाँले केही दिन अगाडि प्रेस मिट गरेर चाहिँ राजालाई भन्नसम्म भने भन्दा पनि फरक नपर्ला। उहाँले के अरे राजा चाहिँ घाम तापेर बस्ने, केही पनि नगर्ने, हामीले चाहिँ मात्रै लाग्दिनु पर्ने, हामीले चाहिँ मात्रै दुःख गरिदिनु पर्ने पनि भन्नुभयो। राप्रपाले उहाँको त्यो अभिव्यक्तिलाई कसरी हेरेको छ? समर्थन हो कि त्यसमा तपाईँहरूको? दुर्गाले गर्ने भनेका आन्दोलनमा तपाईँहरूको समर्थन किन हुँदैन? तपाईँहरूले गर्ने भने आन्दोलनमा दुर्गा प्रसाई लगायतका अन्य सङ्घ सङ्गठनहरू जो राज संस्थाका पक्षधरमा खुलेका छन् तिनीहरूबीच तपाईँहरूको एक ठाउँमा तपाईँहरू कहिले आउने? पहिलो कुरा त तपाईँहरूबीच नै मतभेद देखिन्छ। कोही जनमत सङ्ग्रह भनिराखेका छन्, कोही सक्रिय राज संस्था भन्छन्, तपाईँहरू संवैधानिक राज संस्था भन्नुहुन्छ, तपाईँहरूबीच नै मतभेद देखिएको छ।
होइन। यसमा यस्तो छ, विचारको स्वतन्त्रता हरेक मानिसलाई, हरेक सङ्गठनलाई हुन्छ, विचार राख्न पाउँछन्, आफ्नो अभिव्यक्ति राख्न पाउँछन्। जहाँसम्म तपाईँको दुर्गा प्रसाईले राजालाई गाली गरेको वा राजा सक्रिय नभएको भन्ने आरोप छ, त्यसमा मेरो खण्डन छ। म त्यस कुरालाई स्वीकार गर्न सक्दिनँ। किन भनेर भन्दा हामीले आजै राजाको सक्रियता खोज्यौँ भने भोलि राजा फर्काइसकेपछि पनि राजाको सक्रियता खोज्ने भन्ने अर्थमा त खोजेको होला। र राजाले सक्रियता देखाएर राज संस्था फर्किने होइन र राजाका लागि राजा ल्याउन लागेको होइन। यो कुरा प्रष्ट हुनु जरुरी छ। राजा ज्ञानेन्द्र वीरविक्रम शाहका निम्ति हामीले राजा लिएर आउन खोजेको होइन। राजाको कुनै परिवारको कुनै व्यक्तिलाई श्रीपेच लगाइदिनका निम्ति हामीले राज संस्थाको पैरवी गरेको होइन। हामीले के भनेको हो भने देशमा राजाको संस्थालाई फालेर हामीले गणतन्त्रको पनि अभ्यास गऱ्यौँ, हामीले सङ्घीयताको पनि अभ्यास गऱ्यौँ। हामीले आजको व्यवस्था अभ्यास गरेको यतिका वर्ष भइसक्दा पनि यसले हाम्रो बहुआयामिक क्षेत्रमा विकास गर्न सकेन। आर्थिक, सामाजिक, सांस्कृतिक राष्ट्रियताको सम्वर्धन गर्ने सन्दर्भमा हामीले चाहिँ रूपान्तरण गर्न सकेनौँ भनेर हामीले राज संस्थाको वकालत गरेका हौँ। र राजाले हामीलाई तिमी राजावादी भइदेऊ भनेर हामी राजावादी भएको होइन। हामीले चाहिँ राज संस्था भनेको चाहिँ यो देशको एउटा ऐतिहासिक संस्था हो र इतिहासको निरन्तरता बिना इतिहासका सबै संरचनालाई भत्काइदिएर, इतिहासका सबै मान्यताहरूलाई भत्काइदिएर, इतिहासका सबै विशिष्ट पक्षहरूलाई चाहिँ धुलिसात बनाइदिएर चाहिँ तपाईँले सुन्दर भविष्यको कल्पना गर्न सक्नुहुँदो रहेनछ वा सुन्दर भविष्यतर्फ तपाईँ जान नसक्ने रहेछ भन्ने कुराको आज बोध भएको हो हामीलाई। र हामी एउटा पार्टी, सम्वर्धनवादी पार्टी भएका हिसाबले पनि इतिहासको निरन्तरतासहित आजको गतिशीलतालाई हामीले अवलम्बन गरेका हौँ। किन भनेर भन्नु होला भनेदेखि राजा चाहिँ आज सक्रिय भइदिएर सडकमा आइदिने हो भने त आज त सबैको भागाभाग हुन्छ नि, तर हामी त्यो कुरालाई प्रवर्धन गर्दैनौँ। यदि सेनाले साथ दिएर राजा आइदिए हुन्थ्यो भन्ने पनि आज धेरै मानिसको चाहिँ भनौँ न एउटा शुभेच्छा छ, त्यो राम्रै उनीहरूले राम्रै सोचेर पनि भनेका होलान्। आजका काङ्ग्रेस कम्युनिस्टको लुटतन्त्रबाट फ्रस्ट्रेट भएका, निराश भएका मानिसले बरु राजा आएर प्रत्यक्ष शासन गरिदिए पनि केही फरक पर्दैन थियो, यिनीहरूलाई सबलाई कालकोठरीमा हालिदिए हुन्थ्यो भन्ने उनीहरूको सुमनले भनेका पनि हुन सक्लान्। तर पनि हामी त्यो चाहँदैनौँ। हामी न त सक्रिय राज संस्थाको पक्षपाती हौँ, न त हामी सेनाको बलमा, बन्दुकको बलमा आउने राज संस्थाको पक्षपाती हौँ, न त राजा सडकमा आएर नेतृत्व गर्ने आन्दोलनबाट राज संस्था फर्किनुपर्छ भन्ने कुराको पक्षपाती हौँ। हामी यो तिनवटै चिजको प्रति हामी भनेको के हो भने आज राजा आएर फेरि राजनीतिक दललाई निषेध गर्ने कुराको फेरि हामी कल्पना गर्न सक्दैनौँ।
नवीन सम्झौता
हिजो राजनीतिक दल आएर राजालाई निषेध गर्दा पनि चलेन,
त्यो त तपाईँहरू अहिले भन्ने हो क्या, ऊ बेला त तपाईँहरूले खोजेको चाहिँ सक्रिय राज संस्था नै हो भन्छन् नि मान्छेले भन्नेहरूले त। अहिले संवैधानिक राज संस्थाको वकालत गरेर अन्तत जान खोजेको चाहिँ सक्रिय राजतन्त्रतिरै हो भन्दा पनि तपाईँहरूमाथि प्रश्न उठ्छ।
त्यो गलत हो। त्यो कुराको म खण्डन गर्छु। किन भनेर भन्दा म प्रजातन्त्रमा सम्झौता गर्न सक्दिनँ। म एउटा इन्डिभिजुअल है, म किनभने म राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा सदस्य हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा सदस्य भइसकेपछि मेरा राजनीतिक अधिकारहरू, मेरा नागरिक अधिकारहरू होइन, त्यो त हुँदै हुँदैन।
त्यो हुँदैन भन्ने ग्यारेन्टी के छ भन्नुहोस् त?
हामीले
हिजो भएको छ नि 2061 माघ 19को घटना तपाईँलाई थाहा छ।
नत्र हामीले किन यदि हामीले सक्रिय राज संस्था चाहने हो भने
2046 सालदेखि थियो त संवैधानिक राज संस्था तपाईँहरूले भनेको।
हामी अनि के त त्यो संविधान राप्रपाले बनाएको हो? 2047 को संविधान, 2047 संविधान कसले बनाएका हुन्? 2047 सालको संविधान काङ्ग्रेस कम्युनिस्टले बनाएका हुन्। तपाईँले इतिहास गएर हेर्नुहोला। आजका काङ्ग्रेस कम्युनिस्टका नेताहरू जसले गणतन्त्रको पक्षमा ठुला ठुला तिखा तिखा भाषण गर्छन्,
अनि तत्कालीन राजाहरूले किन स्वीकारे त्यो संविधान
राजाले त के स्वीकार गरेन? म तपाईँलाई अर्को पृष्ठभूमि भनिदिन्छु। राजाले काङ्ग्रेसले के माग्यो? स्वतन्त्रता प्रजातन्त्र माग्यो। राजा निर्वासनमा थिए भारतमा, त्रिभुवन निर्वासनमा थिए, उहाँले काङ्ग्रेसलाई साथ दिएर नेपालबाट राणा भगाए। काङ्ग्रेसले के भन्यो भनेर भन्दा प्रजातन्त्र चाहियो भने 2007 सालमा प्रजातन्त्र नेपालमा आयो र त्यस पछाडि काङ्ग्रेसका मानिसहरू चाहिँ भनौँ न प्रधानमन्त्री मन्त्री बने, तपाईँको बीपी मन्त्री बने, मातृका मन्त्री बने, विभिन्न खालका चाहिँ काङ्ग्रेसको नेतृत्वबाट राजनीतिबाट आउने मान्छेहरू मन्त्री बने। 2015 सालमा निर्वाचन भयो। 2015 सालमा काङ्ग्रेसले चाहिँ शासन गर्यो। काङ्ग्रेसले शासन गरिसकेपछि काङ्ग्रेसको शासन भारतद्वारा निर्देशित हुन थाल्यो। भारतीय हस्तक्षेप बढ्दै गइसकेपछि राजा महेन्द्रले 2017 सालमा शासन सत्ता हातमा लिए र त्यस पछाडि 2017देखि 2028मा राजा महेन्द्रको कालमा आज देशमा जे जे फाउन्डेसन बनेको थियो नि, त्यही फाउन्डेसनमा आज देश छ।
2017 सालमा?
चाहे राजमार्ग भनौँ, चाहे विश्वविद्यालय भनौँ, चाहे अस्पताल भनौँ, चाहे हवाई अड्डा भनौँ, चाहे बिमा संस्थान भनौँ, चाहे ब्याङ्क भनौँ, चाहे सबै चिजहरू भनौँ न, चाहे नागरिकको चाहिँ तपाईँको भूमि सुधार भनौँ तत्कालीन, चाहे तत्कालीन मुलुकी ऐनका कुरा गरौँ, सबै आज त्यही फाउन्डेसनमा देश चलिराखेको छ।
अनि उहाँप्रति सम्मान छ।
र 2028 पछाडि पञ्चायती शासनले चाहिँ देशमा चाहिँ प्रजातन्त्रलाई कुण्ठित गर्यो भन्यो। काङ्ग्रेस कम्युनिस्टलाई राजाले के भन्यो, ल त्यसपछि जनमत सङ्ग्रह गरौँ भन्यो। जनमत सङ्ग्रह गर्दा सुधारिएको पञ्चायतले जितेको हो नि त। र पनि 2046मा बिना कुनै निर्वाचन, त्यो बेला पनि त राजाले जनमत सङ्ग्रह भन्न सक्थ्यो होला नि त। ल 36 सालमा जनमत सङ्ग्रह भयो, सुधारिएको पञ्चायतले जित्यो। अब 2046 सालमा फेरि चाहिँ तपाईँको जनमत सङ्ग्रह गरौँ नि त, बहुदल राख्ने कि पञ्चायत राख्ने भनेर चाहिँ त्यति बेला किन जनमत सङ्ग्रह भएन त? राजाले के भन्यो भने यत्र राजनीतिक दलहरू, राजनीतिक शक्तिहरू आएर भनिसकेपछि राजा पनि अटाउने, राजनीतिक दल पनि अटाउने व्यवस्थामा जाउँ भनेर राजाले भनेका हुन्। त्यो अनुसार चाहिँ बहुदल दिएका हुन् नि त राजाले, राजाकै हातमा थियो नि त त्यति बेलासम्म त, राजाले दिएकै हो। त्यसपछि तपाईँको 2047 सालको संविधान जारी भइसकेपछि 2052 सालमा माओवादीलाई बन्दुक बोकाएर जङ्गल पठाउने को हो, त्यसको पनि हिसाब हुनुपर्छ। किनभने कुनै एउटा व्यवस्था कुनै होइन कसले विदेशीले पठाए नि, नत्र 47 सालको संविधान चाहिँ तपाईँको उत्कृष्ट संविधान, विश्वकै उत्कृष्ट संविधान भन्ने आजकै एक काङ्ग्रेस कम्युनिस्टहरू, अनि 2047मा संविधान कार्यान्वयन भएर भर्खर एउटा आम चुनाव भएर तपाईँको मध्यावधि चुनावको चाहिँ समय हुँदै थियो।
कसले पठाएको भन्नुहोस् त?
काङ्ग्रेसको अकर्मण्यता कारणले आफ्नै सरकार आफै गिराउने काङ्ग्रेसको त धेरै छ कुरा, अब यता नलागौँ। तर 2000 चाहिँ तपाईँको 7 वर्ष पनि तपाईँको व्यवस्था टिकाउन नसकिसकेपछि माओवादी बन्दुक लिएर जङ्गल पस्यो र नेपालमा चाहिँ राजा र राजनीतिक दल मिलेको चिजलाई चाहिँ विदेशीले मन पराएनन्, माओवादीलाई बन्दुक उपहार दियो, ऊ बन्दुक लिएर जङ्गलमा गयो र मान्छेले के अनि पछाडि के भयो भनेर भन्दा माओवादी पनि एउटा चाहिँ सात दलसँग एउटा शान्ति प्रक्रियामा आइसकेपछि
विदेशी चाहिँ कुन विदेशीलाई मन परेन भन्नुहोस् त, ठ्याक्कै भन्नुहोस्।
यो त सबैलाई विस्तारवादीहरूलाई, साम्राज्यवादीहरूलाई, जसलाई नेपालको एकता, नेपालको अखण्डता, नेपालको सार्वभौमसत्ता, नेपालको धार्मिक सहिष्णुता, नेपालको चाहिँ जुन जातीय सहिष्णुता जुन थियो, जुन चार जात 36 वर्णको फुलबारीका रूपमा सबै भौगोलिक विविधता भएको, जातीय विविधता भएको, सांस्कृतिक विविधता, धार्मिक विविधता भएको मुलुकमा पनि एउटा चाहिँ तपाईँको सर्वोच्च संस्थाका रूपमा नेपालको चाहिँ तपाईँले हेर्नुहोस् न विश्वभरि कतिवटा देशमा अनअराइभल भिसा थियो नेपालको। नेपाल बेलायतमा जान नेपालीलाई भिसा चाहिन्थेन, अमेरिका जान मान्छेलाई चाहिँ भिसा चाहिन्थेन। आज तपाईँका छिमेकी देशले भिसा लगाउने बेला भइसक्यो। आज विश्वका तन्नम तन्नम मुलुकमध्ये नेपाल तन्नम मुलुकमा पर्छ। नेपालको पासपोर्ट आज चाहिँ उपेक्षित छ विश्वभरि, तर त्यति बेला कतिवटा देशमा चाहिँ अनअराइभल जान मिल्थ्यो। तपाईँले हेर्नुहोस् हिस्ट्री भनेको नेपालको एउटा साख त थियो नि त विश्व बजारमा, तर त्यो साख पनि गिर्यो, माओवादीले द्वन्द्व सिर्जना गर्यो। त्यति बेला फेरि सात दलले मिलेर के भन्यो भने 62-63मा हामीलाई त्यो तपाईँले गणतन्त्र दियो, होइन तिमी चाहिँदैन, राजा चाहिँदैन भने। राजाले के भन्यो, आफ्नो सत्ता पनि छोडिदिएको हो नि त, छोडिदिएको होइन। विश्वमा कुनै तानाशाह छन् जसले चाहिँ तपाईँको चाहिँ आफ्नो श्रीप्याज फुकालेर दिएर हिँड्छ? मार्नुसम्म मान्छे मार्छ नि त तानाशाहहरूले। विश्वका तानाशाहहरू हेर्नुहोस् न, तपाईँका कयौँ हजारौँ हजार मान्छे मारेर चाहिँ तपाईँको भागेका छन् वा आफूलाई गोली ठोकेर मारेका छन्। तर नेपालमा त्यस्तो भयो त? भएन। राजाले चाहिँ 7 सालमा प्रजातन्त्र माग्दा पनि दिने, 36 सालमा जनमत सङ्ग्रह माग्दा पनि दिने, 46 सालमा बहुदल माग्दा पनि दिने, माओवादीले आएर गणतन्त्र भन्यो, संविधान सभा निर्वाचन भन्यो, सबै चिज दियो, ल देशै राजै चाहिँदैन भन्यो, त्यो पनि मान्यो। राष्ट्रिय एकता थियो, अखण्डता थियो, त्यसलाई विभाजित गरेर 7 प्रदेशका नाममा आज नेता पाल्ने कारखाना बनाइयो। सबै चिज हुँदै गर्दा आज जातीय सहिष्णुता ध्वस्त भएको छ, धार्मिक सहिष्णुता ध्वस्त भएको छ, भौगोलिक सहिष्णुता ध्वस्त भएको छ, एकअर्काप्रति घृणा फैलाइएको छ। तपाईँको चाहिँ विदेशमा नगइकन आज दाल भात खान सक्ने मान्छेको अवस्था छैन। यस्तो अवस्था सिर्जना हुँदाखेरिमा पनि राजा चाहिँ यो देशबाट नभागिकन मुसु मुसु हाँसेर बस्नु परेको छ। तर आज यी राजनीतिक दलहरूले चाहिँ एकपटक चाहिँ तपाईँको राजाले चाहिँ केही समय शासन सत्ता हातमा लिँदाखेरिमा जनताको ब्रेन वास गरेर विदेशीहरूको इसारामा जनताको ब्रेन वास गरेर त्यो संस्थै भत्काइदिएका छन्। र अनि त्यो संस्था भत्काइदिएपछि उनीहरू पनि त सुरक्षित त हुने रहन्छन्। उनीहरूका अड्डा अड्डामा पनि आगो लाग्यो, उनीहरूका अड्डा अड्डामा आगो लागिसकेपछि त अब उनीहरूले रियलाइज गर्नु पऱ्यो नि त, नेपालमा राज संस्थादेखि प्रजातन्त्रसम्म सबै अटाउन सक्यो भने मात्रै यो हाम्रो मौलिक व्यवस्था हुने रहेछ। हामीले चाहिँ मार्क्सवाद ल्याएर पनि यो देश नबन्ने रहेछ, हामीले गान्धीवाद ल्याएर पनि यो देश नबन्ने रहेछ, हामीले बीपीवाद ल्याएर पनि नबन्ने रहेछ, हामीले माओवाद ल्याएर पनि नबन्ने रहेछ। यो त मौलिक व्यवस्थै चाहिने रहेछ, यहाँको पृथ्वी पथ नै चाहिने रहेछ, यहाँको चाहिँ जाइकटक नगर्नु झिकीकटक गर्नु भन्ने नै तपाईँको दिव्य उपदेशबाट निर्देशित नै चाहिँ तपाईँको राज्य सत्ता नै यो देशको मौलिक व्यवस्था रहेछ। यो देशमा कोही पनि ठुलो सानो नहुने, कोही पनि उपेक्षित हुन नपर्ने, कुनै पनि शक्ति चाहिँ निषेध भएको महसुस गर्न नपर्ने गरी एउटा नवीन समझदारी गरेर गयो भने मात्रै ठिक हुने रहेछ भन्ने कुरा आजका राजनीतिक दलले बुझ्न पर्दैन। यत्रो आफ्ना अड्डामा आगो लागिसकेपछि काङ्ग्रेसको सानेपाको चाहिँ बीपी स्मृति भवनमा आगो लागेको भनेको काङ्ग्रेसको इतिहास जलेको होइन, एमालेको चाहिँ तपाईँको च्यासलको भवनमा चाहिँ आगो लाग्नु भनेको मदन भण्डारी र मनमोहन अधिकारीको विरासत जलेको होइन, शेरबहादुर देउवा सरेआम कुटिनु भनेको बीपी कोइरालाको विचार कुटिनु होइन। भनिसकेपछि यति हुँदै गर्दाखेरिमा पनि उनीहरूलाई मेरै गोरुको बाह्रै टक्का, हामी नै ठिक, हामीले भनेको ठिक, उनीहरू दर्जनौँ पटक गल्ती गर्दा यो देश लुट्दा पनि उनीहरू ठिक, यो देशका चाहिँ सम्पदा बेच्दा पनि उनीहरू ठिक, यो देशका नागरिक बेच्दा पनि उनीहरू ठिक, यो देशको गिरिबन्धु लुटेर खाँदा पनि उनीहरू ठिक, यो देशको ललिता निवास लुटेर खाँदा पनि उनीहरू ठिक, यो देशका वाइट बडीदेखिबाट लाउडा धमिजा लुटेर खाँदा पनि उनीहरू ठिक, उनीहरू चप्पल लाएर आएका नेता यहाँ खर्बौँ खर्बको सम्पत्ति हुँदा पनि उनीहरू चाहिँ ठिक हुने। अनि तपाईँको एउटा 240 वर्षको विरासत बोकेको नेपाल निर्माण गरेको एउटा संस्थाको एउटा अस्तित्व राखौँ भनेको हो नि त हामीले, एउटा खोपीको देउता बनाएर राजा पनि राखौँ, त्यो भोलि राजाको राज्याभिषेक हुँदा दसौँ लाख मानिस चाहिँ नेपालमा चाहिँ हिस्टोरिकल टुरिज्म हुन्छ, ऐतिहासिक पर्यटन हुन्छ। तपाईँलाई हेर्नुहोस्, बेलायतमा राजाको राज्याभिषेक हुँदा आज पनि तपाईँको मिलियन्स अफ पिपुल चाहिँ के हो भने त्यो राज्याभिषेक हेर्न आउँछन्, किनभने त्यो एउटा ऐतिहासिक पर्यटन हो। नेपालमा पनि तपाईँले महेन्द्रको राज्याभिषेक हेर्नुहोस्, वीरेन्द्रको राज्याभिषेक हेर्नुहोस्, कति ठुलो चाहिँ एउटा विश्वमा एउटा चाहिँ क्रेज थियो नेपालको चाहिँ। त्यो भनेको के हो भने मनोवैज्ञानिक रूपमा एउटा राज्य भनेको चाहिँ तपाईँको त्यो देशको माटोले, त्यो देशको भूगोलले मात्र राज्य निर्धारण गर्दैन, त्यो देशको इतिहास, त्यो देशको भाषा, त्यो देशको संस्कृति, त्यो देशको परम्परा, यी सबै चिजको समष्टि नै त्यो देशको राष्ट्रियता हो। त्यो भएको कारणले हामीले राष्ट्रियताका हरेक हाम्रा अङ्गहरू, हरेक आयामहरू गुमाइसकेका छौँ। आज हामी तन्नम भइसकेका छौँ। विश्वमा हाम्रो कुनै चाहिँ भनौँ न एउटा सम्मान छैन। हामी कमजोर हुँदै प्रत्येक दिन हामी चाहिँ के भने नयाँ नव उपनिवेश र नयाँ ढङ्गबाट कोट सुट पाइन्ट लगाएका नयाँ दासहरू हामीले सिर्जना गरिराखेका छौँ र देश प्रत्येक दिन खण्डित छ। यो अवस्थाबाट हामीले चाहिँ पछाडि फर्किने नभइकन अगाडि बढ्नका निम्ति हामीले राजादेखिबाट राजनीतिक दल जेनजी पुस्तासम्म अटाउने व्यवस्थामा जाउँ भनेको।
जस्तो अब 23 गतेको आन्दोलन तपाईँहरूको हुँदैछ, सडक आन्दोलन, तपाईँहरू सडकमा जाँदै हुनुहुन्छ होइन, जसलाई तपाईँहरूले कमान्डर बनाउनु भयो ज्ञानेन्द्र शाही, उहाँको बारेमा तपाईँ उसो त जानकार हुनुहुन्छ होला। उहाँ कुनै बेला म त कम्युनिस्ट हुँ, मेरो आश भरोसा भनेकै कम्युनिस्टप्रति छ, राजा यो देशलाई आवश्यक छैन, म राजावादी होइन भन्नुहुन्थ्यो। अब अन्ततः तपाईँहरू त्यही मान्छेलाई कमान्डर बनाएर राष्ट्र पुनर्स्थापनाको एजेन्डा लिएर सडकमा जाँदै हुनुहुन्छ होइन?
हेर्नुहोस्, नेल्सन मण्डेलालाई जसले सबैभन्दा बढी जेलमा प्रताडना दियो, जसले उनलाई जेलमा सबैभन्दा बढी यातना दियो, त्यो नै मानिसलाई उहाँले चाहिँ सर्वप्रथम आफू राष्ट्रपति भइसकेपछि उहाँलाई उनीहरूलाई बोलाएर चाहिँ तपाईँको संवाद गरेका थिए। भनेको के हो भनेर भन्दाखेरिमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि ज्ञानेन्द्र शाही मात्र किन भन्नुहुन्छ तपाईँ, दुर्गा प्रसाई आफै त कम्युनिस्ट हुन् त। दुर्गा प्रसाई माओवादीको युद्ध लडेको होइन, उहाँले सगौरव बताउनुहुन्छ त।
ओहो,
मैले बारम्बार भन्ने गरेको छु, राष्ट्रिय प्रजातन्त्र पार्टीका मानिसहरूले पृथ्वीनारायण शाहको शालिगमा चाहिँ माल्यार्पण गरिरहँदा उहाँ त महेन्द्रको शालिग तोड्ने चाहिँ टिममा हुनुहुन्थ्यो नि, र पनि आज उहाँ सचिएर आउनुभयो नि। ज्ञानेन्द्र शाही पनि कुनै बेला कम्युनिस्ट चाहिँ तपाईँको विचारलाई ठिक मान्नुहुन्थ्यो होला, तर समयक्रममा त मान्छेको चेतना भने त विकसित हुन्छ नि। चेतना जब विकास भयो, जब प्रष्ट रूपमा देखियो यो हो, यो देश त राज संस्थाको चाहिँ यदि गुन्जाइस नहुने हो भने यो देश त कमजोर हुने रहेछ। र नेपालमा कम्युनिस्टहरूले जसरी चाहिँ राजाका बारेमा जुन भ्रम सिर्जना गरे, राज संस्थाका बारेमा जुन भ्रम सिर्जना गरे, त्यो त गलत रहेछ, हामी त गलत ढङ्गबाट प्रशिक्षित भएका रहेछौँ भन्ने उहाँलाई जब चेतना उहाँलाई लाग्यो, जब उहाँलाई त्यो उहाँको ब्रह्मले त्यो भन्यो, त्यस कारणले आज राज संस्थावादी उहाँ हुनुहुन्छ, राप्रपाको प्रवक्ता हुनुहुन्छ। त्यो भएको कारणले राप्रपा के कुरामा विश्वास गर्छ भने हरेक मानिस चाहिँ जन्मजात राजावादी हुनुपर्छ भन्ने कुरा हामी मान्दैनौँ। किनभने आजको दिनमा तपाईँले हेर्नुभयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने पूर्वदेखि पश्चिमसम्मका मानिसहरूलाई तपाईँले हेर्नुभयो भने कोही माओवादीको युद्ध लडेका मान्छे छन्, कोही काङ्ग्रेसको राजनीति गरेर चाहिँ आएका मान्छे छन्, कोही कम्युनिस्टको एमालेका राजनीति गरेर आएका मान्छेहरू छन्। किनभने उनीहरूले एउटा समयक्रममा गएर के बुझ्यो भने हामीले जसरी हामीलाई वामपन्थीहरूले एउटा चाहिँ प्रशिक्षित गरे, यो देशको सबैभन्दा ठुलो दुश्मन भनेको राजा हो भन्ने एउटा चाहिँ जो दुश्मन सिर्जना गरेर चाहिँ जनतालाई दिग्भ्रमित बनाइयो र जनतालाई राजाप्रति जुन घृणा फैलाएर राजाको दरबारबाट राजालाई लखेटियो, यो चिज गलत रहेछ। राजाको दरबारमा राजा हुनु भनेको चाहिँ त्यो राजाको कुनै एउटा परिवारको चाहिँ सर्वोच्चता हुनु होइन। राजा हुनु भनेको चाहिँ नेपालको एउटा सार्वभौमसत्ता, अखण्डता र राष्ट्रिय स्वाधीनताको एउटा चाहिँ निशानी रहेछ त्यो संस्था भनेको। त्यो संस्था नेपालमा छँदासम्म विदेशीको ठाडो हस्तक्षेप थिएन, खुलेआम हस्तक्षेप थिएन, विदेशीहरूका आकाङ्क्षा थिए होला। र पनि राजाले हेर्नुहोस् न, तपाईँले चाहिँ राजा वीरेन्द्रकै पालामा राजा वीरेन्द्रको वंशनाश हुनुभन्दा ठिक अगाडिको एउटा तपाईँले घटनाक्रम हेर्नुहोस्, त्यति बेला चाहिँ नागरिकता चाहिँ सम्बन्धित विधेयक चाहिँ संसदले पास गरेको थियो र राजाले फर्काएका थिए त्यो विधेयक। राजाले फर्काएर यो हुँदैन पनि भनेका थिएनन्, किनभने उहाँ त संविधानको दायरामा थिए नि त राजा वीरेन्द्र, त्यो उहाँलाई राम्रोसँग बोध थियो नि त। त्यो भएको कारणले उहाँले के भन्नुभयो भने यो चाहिँ व्यवस्थाको चाहिँ के हो भने यसलाई ब्यालेन्स ल्याउने भनेको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका हो। व्यवस्थापिकाको निर्देशनमा कार्यपालिकाले एउटा नागरिकता ऐनको चाहिँ मस्यौदा व्यवस्थापिकामा पठायो र व्यवस्थापिकाले पास गरेर राजाकोमा प्रमाणीकरण गरेर पठायो। तर राजालाई के लाग्यो भने यो कतै न कतै हाम्रो चाहिँ भोलि हामीलाई फिजीकरण गर्छ यसले। हामीले नागरिकता आज वारवार्ती बाँड्ने भनेको के हो भनेर भन्दा हरेक आन्दोलनका नाममा, हरेक चाहिँ तपाईँका नेगोसिएसनका नाममा यदि नागरिकता बाँड्ने हो भने त यो देशका चाहिँ भूमिपुत्रहरू, यो देशका नागरिक, असली नागरिकहरू चाहिँ भोलि अल्पमतमा पर्छन् र विदेशीहरू बहुमतमा पर्छन् र यो देश फिजी हुन्छ र बिस्तारै यो देश सिक्किम हुन्छ भनेर राजाले बुझे। र राजाले आफ्नो संविधानको चाहिँ क्षेत्राधिकारलाई हेर्दै त्यसलाई संविधानको चाहिँ तपाईँको अर्थमा व्याख्या गर्नका निम्ति सर्वोच्च अदालतमा पठाइदिए। सर्वोच्च अदालतले के भन्यो भने यो चाहिँ नागरिकता विधेयक आज ठिक छैन, यो ढङ्गले नागरिकता वितरण गर्न मिल्दैन भन्ने भइसकेपछि त्यो नागरिकता विधेयक विफल भयो। र तर त्यसपछि आज राजा गइसकेपछि कतिवटा नागरिकता विधेयक संशोधन भयो हेर्नुहोस्। आजसम्म पनि, अस्तिसम्म पनि संसदमा आगो लागिसकेपछि पनि, संसदका हरेक संरचनामा खरानी भइसकेपछि पनि रामचन्द्र पौडेलले विघटित संसदले पठाएको नागरिकता विधेयक प्रमाणीकरण गरेका छन् जेनजी आन्दोलन पछाडि पनि। त्यो भएको कारणले म नेपाली नागरिकहरूलाई आह्वान गर्न चाहन्छु, आज हरेक क्रान्तिका नाममा, हरेक आन्दोलनका नाममा शर्तनामा गरेर हरेक आन्दोलन सफल बनाउने, आफूलाई साथ दिने नाममा यहाँका राजनीतिक दल र यहाँका सत्ताहरूले विदेशीलाई नागरिकता वितरण गरेका छन् र त्यसको निरन्तरता आजसम्म पनि छ। त्यो भएको कारणले म के अनुरोध गर्न चाहन्छु भनेर भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै पनि आजका राजनीतिक दलहरूलाई निषेध नगरिकन हिजोको व्यवस्था हामी जस्ताको तस्तै पञ्चायत लिएर पनि हामी भनिरहेका छैनौँ, हामी 2047 सालको संविधानलाई पुनरुत्थान गरौँ पनि भनिरहेका छैनौँ। हामी चाहिँ आजका परिवर्तनहरू, आज कतिपय मानिसहरूको बलिदानीबाट निर्माण भएका आजका व्यवस्थाका सकारात्मक पक्षहरूलाई पनि हामी निर्मूल गरौँ भनिराखेका छैनौँ। आजको समावेशितालाई हामीले निर्मूल गरौँ भनेका छैनौँ। आजको समानुपातिकतालाई हामीले चाहिँ निषेध गरौँ भनेको छैन। आजको प्रगतिशीलता, आजका चाहिँ विकास प्रविधिका चाहिँ गतिशीलताहरू, आजको मानिसहरूको चाहिँ भनौँ न विकासक्रम होइन, मानिसहरूले चाहिँ आज उद्योग गर्न पाउने, मानिसहरूले चाहिँ कुनै सम्पत्ति कमाउन पाउने, मानिसहरू विश्वमा घुम्न पाउने, विश्वमा रमाउन पाउने, आज सर्वोच्च चाहिँ भनौँ न कार्यकारी प्रधानमन्त्री हुन पाउने सम्मको चाहिँ तपाईँको व्यवस्थालाई पनि हामी जोगाउँ। आजका मानिसका सर्वोच्चतालाई, आजका जातीय विभेदलाई पनि अन्त्य गरौँ, आजका सामुदायिक विभेदलाई अन्त्य गरौँ, आजका भौगोलिक विभेदलाई अन्त्य गरौँ। एउटा हरेक मानिस एउटा नेपाली भएर बस्ने एउटा फेरि पुनर्जागरण गरौँ, एउटा हाम्रो सभ्यतालाई पुनर्जागृत गरौँ, हाम्रो मिलापलाई, मेलमिलनलाई हामी फेरि पुनर्जागृत गरौँ भनिराखेका छौँ। त्यस कारणले आजको सबैभन्दा उपयुक्त विकल्प भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टीले पेश गरेको सबै शक्ति अटाउने नवीन समझदारी हो र त्यो नवीन समझदारी गर्ने हेतुले हामीले चाहिँ एउटा आन्दोलनको सुरुवात गरेका छौँ।
त्यो नभएसम्म हामी निर्वाचनमा जाँदैनौँ भन्न सक्नुहुन्छ?
होइन, यस्तो छ, मैले के भने हामी देशलाई अस्थिरतातर्फ धकेलौँ
होइन, नैतिक प्रश्न त तपाईँहरूमाथि पनि उठ्छ नि भने।
होइन, त्यो स्वाभाविक हो। कसैले हामीलाई भन्न सक्छ तपाईँ आजको व्यवस्थाको पक्षपाती हुनुहुन्न, आजको चाहिँ तपाईँको निर्वाचनले तपाईँलाई
एक ठाउँबाट सांसद लड्ने तयारी पनि गर्ने, तपाईँहरू आन्तरिक रूपमा चाहिँ सांसदको लड्ने तयारी गर्ने, चुनाव लड्ने तयारी गर्ने, अर्कोतिर आन्दोलन पनि गर्ने।
होइन,
एमाले र तपाईँहरूमा के फरक भन्नुहोस् त?
यसमा कतिपयलाई यस्तो लाग्न सक्छ, तर यसमा हामी प्रश्न के हुन जरुरी छ भने यदि हामीले सबैलाई सहमत गराएर हामीले यो व्यवस्था उल्टाउने हो, यो व्यवस्था परिवर्तन गर्ने हो भने, यो व्यवस्थाबाट सुधार चाहने हो भने हामीले के हो भने यो व्यवस्थालाई पुरै निषेध गरेर पनि त्यो सम्भव छैन। किनभने आजको व्यवस्थामा पनि कतिपय मानिसहरू चाहे भ्रममा होस्, चाहे कुनै आशाले होस्, कुनै व्यक्तिगत अपेक्षाले होस्, काङ्ग्रेस कम्युनिस्टका कारण समाजमा टिक्न नसक्ने कारणले होस्, अड्डामा जाँदा काङ्ग्रेस कम्युनिस्ट चाहिने, अदालतमा जाँदा काङ्ग्रेस कम्युनिस्ट चाहिने, जहाँ जाँदा पनि नेता चाहिने, आज जुन खालको एउटा असफल व्यवस्था यिनीहरूले सिर्जना गरिदिएका छन्, त्यस कारणले पनि आज कतिपय मानिस काङ्ग्रेस कम्युनिस्टमा पनि विश्वास राख्ने मानिसहरू छन्। ती मानिस पनि यो देशका नागरिक हुन्। त्यो भएको कारणले आज उनीहरूलाई चाहिँ हामी आगो लगाइदिएर, उनीहरूलाई लखेटेर, उनीहरूलाई बन्दुक बारुद हानेर लखेटेर हामीले हाम्रो व्यवस्था ल्याउँदा पनि फेरि अमन चयन हुँदैन। त्यो कुरामा हामी प्रष्ट छौँ।
त्यो भएको कारणले हामीले के भनेको हो भने ठिक छ, काङ्ग्रेस एमाले माओवादीले भनेका कतिपय राजनीतिक दृष्टिकोणहरू आजका समाजका पक्षमा छन् भने, आज मानवताका पक्षमा छन् भने, विकासका पक्षमा छन् भने त्यसमा पनि नेगोसिएट गरौँ न। हामी नेगोसिएसन नगरौँ भनेको छैन नि। हामीले त भनेको के हो भनेर भन्दाखेरिमा राजा चाहिँ हुँदै हुँदैन भन्ने कारण के हो कि त भनिदिनु पर्यो नि त। यो कारणले राजा हुँदैन भन्ने त तथ्यले पुष्टि गरिदिनु पर्यो नि त। 2062 यता 2082 यता तपाईँले देखाउन सूचाङ्कहरू, अर्थतन्त्रका सूचाङ्क देखाउनुहोस्, विभिन्न सूचाङ्क देखाउनुहोस् न, कुन चाहिँ सूचाङ्कमा आज बढोत्तरी भएको छ होइन? आज मानिस विदेश गएर रेमिटेन्स पठाएर केही चाहिँ तपाईँको प्रतिव्यक्ति आयमा बढेको चाहिँ तपाईँका विश्व ब्याङ्कको रिपोर्ट देखाएर र एसियाली विकास ब्याङ्कको रिपोर्ट देखाएर तपाईँले आजको व्यवस्था ठिक भन्न सक्नुहुन्छ? मैले अघि तपाईँलाई तथ्याङ्क दिए होइन। आजको समयमा, आजको प्रविधिको युगमा तपाईँको आज त आर्टिफिसियल इन्टेलिजेन्सको युग भइसक्यो। अब त भएका मानव संसाधनलाई पनि एआईले चाहिँ प्रतिस्थापन गरेर चाहिँ अब तपाईँको चाहिँ भनौँ न एआईको चाहिँ तपाईँको आर्टिफिसियल इन्टेलिजेन्सको जमाइ आइसक्यो।
ए भनेको
भन्नु खोजेको कुरो के हो भने आज त झन्झन मुलुक त कमजोर कमजोर हुँदै गएको छ भनिसकेपछि तपाईँले एउटा चाहिँ तपाईँको सेरेमोनियल संस्थालाई चाहिँ तपाईँले स्वीकार गर्नलाई तपाईँलाई के समस्या हो?
अब चुनावी गठबन्धन गर्ने होला फेरि ओलीसँग होइन तपाईँहरूले?
होइन, हामी ओलीसँग त हामीले चुनावी गठबन्धन, ओलीसँग चुनावी गठबन्धन गर्ने भन्ने कुरा हामीले कल्पना पनि गर्न सक्दैनौँ।
चुनाव आउँदैछ फागुन 21 गते,
किन भनेर भन्दा केपी ओलीहरू भनेका प्रतिगमनकारी हुन्।
किन योभन्दा अगाडि गरे होइन?
काङ्ग्रेस एमाले माओवादी भनेको आजको होइन।
अनि योभन्दा अगाडि गठबन्धन किन गर्नुभयो?
मैले बारम्बार के भन्ने गरेको छु भने तपाईँको यो म्याच फिक्सिङ गरेपछि के गर्नुहुन्छ? त्यसैबाट त हामीले निर्वाचन प्रणालीमा सुधार भनेका छौँ। आजको निर्वाचन प्रणालीमा म्याच फिक्सिङ गरेर तपाईँ निर्वाचनमा गइसकेपछि के हामी चाहिँ हारिदिनु पर्ने एक्लै लडेर? उनीहरू चाहिँ तिनवटा मिलेर चाहिँ जित्ने होइन, अरू बेला सधैँ लडाउने। काङ्ग्रेस कम्युनिस्टले यो समाजमा सबैभन्दा बढी मानिसहरूलाई विभक्त कसैले गरायो भने काङ्ग्रेस कम्युनिस्टले विभक्त गरायो होइन।
ए भनेको हार्ने भएपछि गठबन्धन गरिदिने होइन, नैतिकता बिर्सिने, आफ्नो विचार सिचार त्याग्ने सबै।
अरू तिनवटा लडे, अरू तिनवटा मिलेर लडेपछि होइन, त्यो त प्राविधिक तालमेल हो नि, विचार कहाँ त्यागेको हो? काङ्ग्रेस कम्युनिस्टले तपाईँका तिनवटा, तपाईँ तिनजना मान्छे मिलेर विचार नमिल्ने तिनजना मान्छे मिलेर लड्न आइसकेपछि
अनि केपी ओलीसँग अङ्गालो हालेर पनि राजा आउँछ सर यो देशमा,
सुन्नुहोस् न, प्राविधिक तालमेल मैले भनेको के हो भने यो निर्वाचन प्रणालीमा तपाईँले विचारका आधारमा वा तपाईँको एउटा वैचारिक आस्थाका आधारमा मात्रै जित्न सक्ने अवस्था सिर्जना नगरिदिएर म्याच फिक्सिङ भइरहेको छ क्या। यो निर्वाचन प्रणाली म्याच फिक्सिङ गरे क्या, यिनीहरूले निर्वाचन प्रणालीलाई दुरुपयोग गरे क्या। नत्र भने तपाईँले विचारको कुरा गर्नुहुन्छ भने काङ्ग्रेस र माओवादी मिल्नुपर्ने कारण के थियो त? तर काङ्ग्रेस र माओवादी मिलेर चाहिँ तपाईँको चुनाव लड्न आइसकेपछि तपाईँ गर्नुहुन्छ कि ए होइन म चाहिँ तपाईँहरूसँग मिल्दिनँ भन्ने अनि हामी सकिने?
होइन? ओके, गलत त जस्तो गलत त काङ्ग्रेस एमाले मिल्नु अथवा माओवादी एमाले मिल्नु, माओवादी काङ्ग्रेस मिल्नु पनि हो, अनि राप्रपा र एमाले मिल्नु पनि त गलत हो नि होइन? हो कि होइन?
वैचारिक रूपमा एमाले र होइन, वैचारिक होइन, वैचारिक मेल होइन।
तपाईँहरू मिल्नु चाहिँ ठिक, अरू मिल्नु
यदि वैचारिक रूपमा मिल्नु हो भने, मिलेको हो भने त्यो चिज गलत हो, तपाईँले भनेको ठिक हो। किनभने काङ्ग्रेसको विचारमा न राप्रपा सती गएको हो, न राप्रपाको विचारमा काङ्ग्रेस एमाले सती गएको हो। खालि के हो भने राजनीतिक चाहिँ आजको निर्वाचन प्रणालीलाई दुरुपयोग गरेर उनीहरूले चाहिँ म्याच फिक्सिङ गरेर चुनाव लड्ने गरिसकेपछि त्यसको हामी बाध्यात्मक उपज हो के। किनभने तपाईँको तिनवटा मान्छे मिलेर लड्न आइसकेपछि तपाईँ चाहिँ अर्को सँगै भएको मान्छेसँग वा तपाईँको नजिकैको मान्छेसँग ल तँसँग म मिल्छु नि त, तर म मिलेर तिनजना लडौँ भन्दै गर्दा
होइन। आज तपाईँ घोषणा गर्न सक्नुहुन्छ अब राप्रपाले विचार मिल्ने बाहेकसँग एकता गरेर चुनावमा जाँदैन भनेर भन्नुहोस् न, त्यसो भए सक्नुहुन्छ?
राप्रपाले आजका काङ्ग्रेस एमाले माओवादी, काङ्ग्रेस एमाले माओवादीसँग हामी कुनै तालमेल गर्दैनौँ।
सक्छ? निर्णय गर्न सक्छ राप्रपाले?
तर हामी तालमेल चाहिँ गर्न सक्छौँ जो नयाँ राजनीतिक विचारहरू छन्, परिवर्तन चाहने शक्तिहरू छन्, तिनीहरूसँग हाम्रो तालमेल हुन सक्छ।
Okay, thank you so much. ओके, समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हजुर नमस्कार, धन्यवाद।